हेलो साथीहरू, हरेक टर्ममा तपाईहरुलाई ट्रुथ टेबलको क्वेसन त म्याथमा आउँदैन होला र यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन तपाईको हरेक टर्ममा आउँछ। तपाईलाई म यो एउटा क्वेसन सल्भ गरेर बुझाउने छु र यसको चाहिँ समरी टेबल हुन्छ। यदि तपाई चाहनुहुन्छ भने म अर्को भिडियोमा त्यो पनि एक्सप्लेन गरिदिनुहुन्छ। त्यो यदि समरी टेबल तपाईले राम्ररी बुझ्नुभयो भने चाहिँ तपाईले हरेक क्वेसन चाहिँ इजिली तरिकाले गर्न सक्नुहुन्छ। सो तपाईलाई आज म एउटा यो क्वेसन बुझाउँछु र ट्राई गर्छु कि तपाईले पुरै क्लियर भएर तपाईले पुरै यो जुन छ हाम्रो स्टेटमेन्टहरू जुन दिएको हुन्छ तपाईले पुरै बुझेर सल्भ गर्न सक्नुहुन्छ। सो फर्स्ट हामीलाई के भनेको छ भने हामीलाई यो प्रुभ गर्न भनेको छ। प्रुफ चाहिँ हामीलाई टौटोलोजी भनेको हरेक टर्म हाम्रो चाहिँ ट्रु आउनु पर्यो, सब एलिमेन्ट्सहरू चाहिँ ट्रु आउनु पर्यो। र यो चाहिँ ट्रुथ टेबल चाहिँ यो कसरी बनाउँछ यसको म अब डिटेल दिन गइरहेको छु। जस्तै कि ट्रुथ टेबलको एउटा समरी टेबल छ, यदि त्यो राम्ररी बुझ्नुभयो भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। तर आज म तपाईँलाई यो सल्भ गरेर हेराउँछु। जस्तै कि यहाँ तपाईँलाई दिएको छ पी डिसजङ्सन अनि हाम्रो दिएको छ फेरि पी कन्जक्सन अनि क्यू दिएको छ। अनि म अब सिम्पल टर्ममा यसलाई चाहिँ डिसजङ्सन भन्छ, डिसजङ्सन, अनि यसलाई चाहिँ कन्जक्सन भन्छ, कन्जक्सन। तपाईलाई यो टर्महरूको बुझ्नु पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ। यसलाई डिसजङ्सन र यसलाई कन्जक्सन भन्छ। अनि अब म तपाईलाई यसलाई कसरी सल्भ गर्न सकिन्छ भने त्यो पनि हेराउँदैछु। र यो चाहिँ 2 मार्कमा फिक्स क्वेसन हो है। सो तपाईले फर्स्ट अफ अल पी र क्यू लेख्नुपर्ने हुन्छ। यहाँ दुईटा टर्म छ, धेरै नै क्वेसनमा यो नै हुन्छ। जस्तै यहाँ तपाईले पी लेख्नु, लाइन तान्नुपर्ने हुन्छ, फेरि क्यू लेख्नु, पी क्यू। अब अनि हामीलाई क्वेसनको अनुसार जानुपर्ने हुन्छ। अब जस्तै कि हामीले पी क्यू लेखेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो ब्राकेटमा छ भने तपाईँले यो लेख्नु होला, यो टर्म है, यो यति टर्म लेख्नु होला, पी कन्जक्सन क्यू यो लेखेर यस्तो लाइन तान्नुहुन्छ भने फेरि अब हामीलाई के भन्नु के छ भने यसको यो नेगेसन निकाल्नुपर्छ। नेगेसन तपाईँले यो हेर्नुहुन्छ जसलाई कि नेगेटिभ पनि भन्न मिल्छ। जस्तै कि यहाँ ट्रु छ भने यहाँ फल्स हुन्छ, यस्तो केही हुन्छ। तपाईँलाई म बुझाउँछु यो पनि हेर। अनि यो यस्तो गर्नु होला अनि कन्जक्सन क्यू लेख्नु होला। यो लेखिसकेपछि अब हामीलाई हेर्नुहोस् त, हामीले पी पनि निकालिसक्यौँ, क्यू पनि निकालिसक्यौँ, यो पनि निकालिसक्यौँ कन्जक्सनको पी क्यू अनि यो नेगेसन पनि। अनि अब हामी यो पुरै टर्म पनि लेख्न सक्छौँ भने, किनभने यो पी अनि कन्जक्सन, तपाईँले पी कन्ट्राडिक्सन क्यू लेख्नु होला। र हाम्रो यो ट्रुथ टेबलमा यो यति लेखे भए पुग्छ। र यो तपाईँलाई अब कसरी गर्न सक्नुहुन्छ भने यो तपाईँलाई म बुझाउँछु। जस्तै कि यो दुईटाको तपाईँले याद नै गर्नुपर्छ। सो यहाँ तपाईँले के याद राख्न सक्नुहुन्छ भने एउटा फर्मुला ट्रिक जे भनौँ, 2T2F, यो फर्स्ट टर्मको लागि यो त सजिलै सबले तपाईँलाई थाहा नै होला, ट्रु ट्रु फल्स फल्स। अनि अब हामी के गर्छौँ भने क्यूको लागि यहाँ ट्रु छ भने यहाँ पनि के लेख्नुपर्छ, ट्रु फल्स ट्रु फल्स। जस्तै कि यहाँ तपाईँले 2T2F लेख्नु होला अनि यहाँ ट्रु फल्स ट्रु फल्स लेख्नु होला। यो दुईटा तपाईँले यादै गर्नुपर्छ। र अब यो चाहिँ यो कन्जक्सन छ भने कन्जक्सनको हेर्नुहोस् त, यहाँ कन्जक्सनको यो माथिमा यस्तो लगाउनुहुन्छ भने के भन्छ, टी जस्तै हुन जान्छ नि ट्रु। यहाँ तपाईँले के टर्म बुझ्नुपर्ने हुन्छ भने ट्रु ट्रु चाहिँ ट्रु ट्रु भनेको ट्रु हुन्छ, अरू सबै फल्स हुन्छ योमा है। हेर्नुहोस् यसको टुप्पोमा यस्तो केही चिन्ह लगाउनुहोस्, यो के टी जस्तो लाग्छ नि, टी भनेको यो तपाईँको एउटा इम्पोर्टेन्ट पोइन्ट हुन जान्छ भने टी टी के हुन्छ, ट्रु हुन्छ, अरू सबैलाई फल्स लेखिदिनु होला। यो तपाईँको इजिली तरिकाले हुन्छ। अब यसको चाहिँ नेगेसन निकाल्नुपर्छ भने यसको अपोजिट यहाँ लेख्नु। जस्तै ट्रु छ भने यहाँ के हुन्छ, फल्स, फल्स छ भने के हुन्छ, ट्रु, अनि यहाँ फल्स छ भने यहाँ पनि ट्रु, फल्स छ भने ट्रु। अब हामीले के बुझ्नुपर्ने हुन्छ भने अनि अब यो चाहिँ डिसजङ्सन जुन छ, डिसजङ्सन यसमा चाहिँ यसमा यस्तो लगाउनु भयो भने, यस्तो यसमा लगाउनु भयो भने यो टी जस्तो बन्न जान्छ, तर यसको तल लगाउनु भयो भने यसको ठ्याक्कै उल्टो हुन्छ नि। हेर्नुहोस् त, यो यस्तो थियो हाम्रो कन्जक्सन, त्यसपछि हामी माथिमा यो लगायो भने यो टी जस्तो हुनुभयो, त्यही बेला ट्रु ट्रु के हो, ट्रु भयो, अरू सबै फल्स भयो। अब यो चाहिँ यसको ठ्याक्क उल्टो के यहाँ पनि लगाउनुहुन्छ भने यसको ठ्याक्क उल्टो भइहाल्छ भने के हुन्छ, ट्रुको फल्स हुन्छ। त्यही भएर के गर्नुहोस् भने हाम्रो अब के छ, पी अनि यो छ, पी डिसजङ्सन अनि कन्जक्सनको यो छ, भने नेगेसनको यो छ भने हामीले कुन दुईवटा टर्म लिनुपर्छ? तपाईँले यो अनि पी यो लिन हुन्छ भने जस्तै कि अब हेर्नुहोस् त, फल्स फल्स के हुन्छ? फल्स हुन्छ यसमा, अरू सबै ट्रु हुन्छ। अब म हेर्नुहोस् त, ट्रु फल्स के हुन्छ? ट्रु फल्स के हुन्छ? ट्रु हुन्छ। फेरि ट्रु ट्रु के हुन्छ? ट्रु नै हुन्छ। फल्स ट्रु के हुन्छ? ट्रु हुन्छ। अनि यहाँ फल्स यहाँ ट्रु भने ट्रु हुन्छ। किनभने हेर्नुहोस् त, यहाँ कुनै टर्मै छैन, जस्तो कि जस्तै फल्स फल्स टर्मै छैन भने हाम्रो यो फल्स हुन्थ्यो, किनभने यहाँ फल्स, यहाँ पनि फल्स र यहाँ पनि फल्स छैन भने यहाँ फल्स हुँदैन, अरू सबै ट्रु। यसको बाँकी बात के हुन्छ? सबै ट्रु हुन्छ योमा। यो मेन यो हो है, यो यसमा र यो यसमा चाहिँ फल्स फल्स फल्स, अरू सबै ट्रु भने ट्रु फल्स छ भने ट्रु हुन्छ, किनभने फल्स फल्स छैन। ट्रु ट्रु के हुन्छ? ट्रु नै हुन्छ। फल्स ट्रु ट्रु हुन्छ, फल्स ट्रु ट्रु हुन्छ। यसमा मेन पोइन्ट भनेको यो हो, यो याद राख्नु। फल्स फल्स फल्स, अरू सबै ट्रु। हाम्रो हेन्स यो के हो? टटोलोजी। यो तपाईँले प्रुभ भयो। Hence it is a tautology, hence it is a tautology proved. यसरी तपाईँले लेख्न सक्नुहुन्छ। यो हाम्रो एन्सर हो र यो 2 मार्कको लागि एकदम धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। सो यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। So thanks for watching this video. Keep supporting, keep loving.